यार। लिम्बूको संस्कार अनि दाजु के गर्नु? पेरेङ्गो हराइगयो, पेरेङ्गो पनि।
त।
कहिले आउने? Hello everyone, good morning, नमस्ते, सेवारो। Welcome to my YouTube channel. तपाईँहरूलाई स्वागत छ सुनिल लिम्बू युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु, होइन। आज पनि म एउटा नयाँ भिडियोको साथमा आइसकेको छु हजुरहरूमाझ। म चाहिँ चाउचाउ पकाउन लागेको छु, होइन। यो चाउचाउ चाहिँ किन भन्नुहुन्छ होला? यो चाउचाउ चाहिँ कोसेली हो है खासमा। आज मेरो आमा चाहिँ म सम्धी गाउँमा पठाउन लागेको, होइन। सम्धी गाउँमा जानु आँट्नु भएको छ नि त। अनि लिम्बूको रित चाहिँ अब यस्तै हुन्छ क्या, पकाउने बोक्ने है कोसेली। अब लिम्बूहरूलाई त थाहा पनि होला, कतिपय ठाउँमा सायद छैन पनि होला, होइन। हाम्रो ठाउँमा चाहिँ अझै पनि छन्, तर प्रायः जसो हराइसकेको छ। तैपनि हामी चाहिँ आज मेरो आमा फर्स्ट टाइम जाँदै हुनुहुन्छ नि त सम्धी गाउँमा, त्यही भएर फेरि सम्धी गाउँ चाहिँ एकदम प्योर लिम्बू छ क्या, अनि यस्तो चाहिन्छ। त्यही भएर म चाहिँ रेडी पार्दैछु। तपाईँहरूकोतिर के छ कसो छ कमेन्ट गर्नु होला। लिम्बू दाजुभाइ तथा दिदीबहिनी साथीभाइहरूमा, साथीहरूले चाहिँ कमेन्ट गरिदिनु होला है। तपाईँहरूकोतिर लिम्बू रित चाहिँ कस्तो छ? हाम्रोतिर चाहिँ यस्तो अझै पनि पकाएर बोक्ने चलन छ कुनै कुनै ठाउँमा, प्रायः जसो हराउँदै गइसकेको छ हाम्रोतिर होइन चलन चाहिँ। पहिला पहिला चाहिँ के पेरेङ्गोमा बोकेर, पेरेङ्गोमा लाएर बोकेर हिँड्ने चलन थियो, होइन। अब चाहिँ पेरेङ्गोमा लाएर बोकेर हिँड्ने चलन चाहिँ हराइसकेको छ नि त। तर पनि पकाएर चाहिँ बोक्नुपर्छ क्या, आमा मान्नुहुन्न नि त। म चाहिँ खासमा यस्तो खासै धेरै उयो लाग्दैन, होइन। आमा मान्नुहुन्न क्या, बोक्नुपर्छ लानुपर्छ भन्नुहुन्छ। त्यही भएर म यो चाहिँ बनाइदिँदैछु है साथीहरू। यो चाहिँ भिजाएर, होइन, फ्राई गरेर पकाउनु पर्ने हुन्छ। ए, भिजाउने हो यसलाई, छप्प एकछिन छोप्ने अनि पकाएर लानुपर्ने हुन्छ। यता चाहिँ फेरि उठ। लुजा। काट्ने लगाइन रहेछ नि त मैले मेन कुरो। लसुनको पत्ता अलिकति, ओइ, खर्र खोर्सानी अलिकति, होइन, पिरो पिरो बनाएर ल, यो चाहिँ चाउचाउमा हाल्ने। बेसार हालिदिउँ अलिकति टक्कसँगले, होइन। यहाँ त पानी पनि रहेछ। यो चाहिँ अहिले अघि नै उसिनेको, होइन। मेरो खोर्सानी त डढिगयो त नि। सबै डढिगयो त लसुनको पत्ताहरू त यार। लिम्बूको रित चाहिँ एकदम धेरै गाह्रो क्या यस्तो।
चाउचाउ त सबै धुटिगयो त हौ, कति छिटो ढुटिगएको मेरो चाउचाउ। पाक्यो अब मेरो चाउचाउ पनि। केले तलबाट 8वटा छ्यामालाई मागेको।
अर्को धुने पास निकाल्नु चाहिने त है, पास निकाल्नु क्या पासी हुन्छ र।
खोइ 5वटा छ, हुन्छ राम्रै छ। गाला पनि धोएको छुइनँ आज त म त चाहिँ। ल अब रेडी हुनु न हौ, ढिलो हुन्छ अहिले।
ल्याएकै छ, भाइ लगाएकै छैन, लिएर आएकै छैन।
रक्सीहरू यो म भार लगाइदिन्छु कति। अब कोसेली अन्डा होइन, वा यो त फुटाएछ, यो एउटा फुटेछ। आमा घरमा अन्डा छ छैन?
ए होइन नि, हिजो बस क्या त गिट्टा थियो, गिट्टा
घरमा अन्डा एउटा पनि छैन? ल छिटो रेडी हुनु है, अब सबै रेडी हुन्छ अब। अन्डा पनि कोसेली होइन, अब यसलाई चटक्कै पकाउनु उसिन्ने। तिमीहरूको अनि माउली खानुमा अनि कति गाह्रो हुँदो रहेछ त। यस्तो आमाहरूले बोक्छ बोक्दैन?
बोक्नुपर्छ, बोक्नुपर्छ।
ए लिम्बूको कोसेली पेरेङ्गोमा लाउनुपर्छ यो अब, तर पेरेङ्गोमा लाउने चलन छैन हाम्रोतिर होइन। प्लास्टिकमा पाचाक पुचुक पोको पारेर बोकेर पठाउनुपर्छ। कति मिठो गरी खान्छ होइन, जे भए पनि लगाएको चिज कदर त पक्कै पनि गरिहाल्छन् होइन, आफ्नो रित त जनाउनु परिहाल्यो। हरिन त यो चाहिँ बोडीको दाना चाखिदिन्छु ल, मिठो भएको छ। कहाँ छ?
सम्धी गाउँ होइन हाम्रो ठाउँको त
हाम्रो आएको सम्झी गाउँ चाउचाउ पनि चाहिएको।
सम्धी गाउँ।
हाम्रो आमा बल्ल बल्ल सम्झी गाउँमा जाँदैछ।
हाम्रो मम्मीहरू पनि आउनुहुन्छ होला यतापट्टि।
कहाँ बोलाएको होला
अस्ति सायमकोमा त बेला त्यो आएन।
गिलासमा त। ल मेरो कोसेली पनि पाक्यो, अन्डा मात्रै बाँकी छ होइन। अब नुहाउँदै हुनुहुन्छ हाम्रो आमा चाहिँ, सम्धी गाउँमा जाने अरे रेडी गर्दै हुनुहुन्छ। म चाहिँ कोसेली पात रेडी पारिदिइसकेको छु फाइनली। अब भारी लगाइदिनु पर्ने छ होइन। म चाहिँ यो चारो पकाउनु पर्ने छ। अब कोसेलीहरू पाकिसकेपछि अब अरू सामानहरू रेडी पारिदिनु पर्ने हुन्छ। म चाहिँ छिटो गर्नु है आमा, नमरनमा तिमीहरूलाई म खेदाइहाल्छु। अनि खेदाइ पठाएर यहाँ मेरो काम गर्नु पऱ्यो नि त, बाख्रा कुँडो सुँगुर चारो
हाम्रो दिदी पनि खालि त्यसरी नै पठाउनु त मम्मी।
कसो अरे।
हाम्रो मम्मी हाम्रो मम्मी।
मासु 1 2 3 4 5 6 कोसेली यो चाहिँ मासु।
मासु कसरी बोकी लाने नि? छिटो रेडी हुनु है। अब भात त तलै गएर खाने होला नि। बर्थडे खान जाने मान्छेले भात त तलै गएर खाने होला नि त होइन। मासु सबै छ यहाँ। भरे तल दिदीलाई दिनु नि, दिदीलाई जिम्मा दिनु, दिदीलाई आफै मिलाउँछ ल। रक्सी खोइ ल्याउनु। दाजु, हाम्रो बुवा त यसै पो गरिन्छ है।
हजुर। ए हुन्छ।
आमा दाजुलाई बाहिर नै जाँड बनाउने होला बाबा, के भएको? हाम्रो बुवा त यसो पो गरिन्छ दाजु। हजुर, घरैबाट आउनुभएको दाजु?
है।
घरबाट आउनुभएको?
है, त्यहाँ अस्ति आलुको
कसलाई आलु चाहिँ?
आलुको बिउ
भात तातो तातो।
के भयो भने हौ।
किन छुच्चा भएको नि हाम्रो बुवा चाहिँ कस्तो धेरै? दाजु पो त अनि त्यसो गर्नुहुन्छ?
जेसुकै बोलोस् न भाइ।
त्यसो गर्नुहुन्न पो त दाजु पो त लच्ची त यसो यो मन्जुको दाजु पो। अन्डा पनि यहीँ एक साइडमा लगाइदियो होला हौ।
फटी बोक्नु पर्छ नि, पोक्नु पर्छ नि फटी। फटी बोक्नु पर्छ हौ।
बस्ता त सर्दैन नि होइन, छोडेर मुलीसम्म अब त्यहाँ बालीले त खाइदिन्छ होला।
अब यहाँ अन्डा यस्तो झ्याप्पसँग लगाउने कि
काम गर्दै फेरि अस्ति म यहाँ हेर्ने भने काम गर्ने
दाजुले पनि ल्याउनु हुने।
अनि त भएन त, के
हजुर,
अनि डढेर गइन्छ, भात पकाउने कोही छैन, चामल त बराबर कसले पकाउँछ?
एउटा सुँगुर पाल्दियो भने भयो।
त्यो मामा नि भित्र भएको छ, बिचरा गरेको राम्रो
हजुर,
गरेको राम्रो।
कहाँको बिहे गरेको अरे?
ए रविको भन्छ।
रविको?
भरे कहाँ पाउन जाने यस्तो छ।
अँ, पाहुना जानु आँटेको छ पनि, बस्नु।
म फेरि बसिहाल्छु, टिकिहाल्यो, धेरै नलाउने माथि
हजुर,
आयो भने हेरिराख्नुपर्छ।
यो यसरी हेरिराख्नु भनेको नि दाजु। यसो देखाउनु पऱ्यो नि, के के ल्याउँदैछ भनेर देखाउनु पऱ्यो नि दाजु।
कसले जित्यो अरे?
हजुर, कहाँ केमा भोट लाउनु भयो?
कसले जित्यो अरे?
केमा भोट लाउनु भयो?
हामी त हर्कसँग
लाउनु भयो होला अर्को साल त।
ल ठोकेको तर ठोक्ने नै म जाउँ अलग चाहिँ।
हँ? हर्क साम्पाङलाई लाउनु भयो,
मलाई पैसा पनि चाहिँदैन, मलाई हिसाब मात्रै, मन मात्रै चाहिन्छ।
सफा मन चाहियो होइन। अनि मन्जा एरियाकोले कहाँ योमै लायो, हर्क साम्पाङले नै लायो,
त्यहाँ अलिकति बिग्रेको छ, त्यसले काङ्ग्रेसमा हाल्यो होला।
मुसे काकाले पनि बिगार्यो। अनि
चरक दिदी।
दाजु मुसे काकाले काङ्ग्रेसमा हाल्यो अरे।
भक्ते दाजुले एमालेमा हाल्यो होला।
फेरि चुनिन्छ है, सुनिस्।
हजुर
पोले सैलालाई जाँड किन्नु लाउने होला।
कसलाई
भक्तेले एमालेमा हाल्यो नि,
त्यसै ठाउँ
लाख त
कसो अरे दाजु?
भक्तेले एमालेमा हान्यो कि बा त्यसले त घरमा पो हान्यो कि भन्ने संशय लाग्यो।
हो को घरमा चाहिँ कसले हाल्छ?
बेलाएर
को सासु चाहिँ को?
तेन्जिन जेठी किन्न
ए अनि माटोमा हाल्नुभयो।
दिएको होला त नयाँ पार्टी।
ल धन्यवाद दाजुलाई।
म त सिधा हात उठाइदिएँ।
फिताहरू सोध्नु भएको हो, त्यसरी गर्नुपर्छ नि त। अब त पुरानोलाई सधैँभरि दिउँ, पुरानोले केही गरेन दाजु।
त्यो बासी भातलाई के गर्ने,
बासी भातको काम छैन अब,
पसाउँदा पसाउँदा बासी भात गर्नु। त्यसो भने गविन्दलाई पनि जिस्काउनु बासी भात हेर
बासी भात
साह्रै मारिस साह्रै भनेको भन्छ होला नि।
भन्नुभयो।
त्यो भनिहाल्छ नि।
भनेको छुइनँ, निस्केको पनि छुइनँ।
आमा यी यो तपाईँको सम्धिनीलाई सम्धि गाउँमा जानु आँटेको छौ दिदी।
ए
सम्धिनीलाई यो कलरको अन्डा सन्डा सब यहीँ छ है।
खै सम्झी गाउँ चाहिँ कता
ए
आङ्ना नि
टाढो पो त, टाढो पो मालुम भयो।
टाढा त नि। यो छोरीलाई
ए
जानु जानु नलौडिकन।
उसको छोरी लिम्बूको संस्कार अनि दाजु के गर्नु, पेरेङ्गो हराइगयो, पेरेङ्गो बुन्ने मान्छे छैन होइन,
त्यसको गीत
बडामा लगायो भने सक्यो, यो भयो लाग्यो।
यो ठिकै छ, साह्रो नबोक्नु तर
ठिक छ। अनि हेर्नु त लिम्बूको त्यसरी बोकेर हिँड्नु परेन है।
थुन्से बोकेर त्यो गीत
हामी यहाँ छ है दिदीको चाहिँ यो कालो प्लास्टिकको दिदीको, यो यसको हरियोको सम्धिनीको होइन, यो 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 कलरको यो रातोको सम्धिनीको, यहाँ पकाएको अचार पर्ने दिएको, यो
ए
त्यसो भने त दिदी दिदी साधुर कि भोगेर भित्र बनाउँछ
पाकेको दिदीको छोरीको
ए
बराउनु
सातो ठिक आएको म
त्यो स्कुलमा म निस्किरहेको छु नि त्यहाँ।
निस्किनुहुन्छ। यहाँ अब रक्सी छ यहीँ फेरि लिम्बूको त अनेक पो त दाजु, के गर्नु खोइ अरू पेप्सीमा लाउँ न, पेप्सीमा लाउनु, यो यसमा हुँदैन, जर्किनमा बाइकमा त हुँदैन
थुन्से बोकेर लिम्बूको होइन नानी हो, सबैको।
होइन नि। राईहरूको यसरी पकाएर बोक्दैन नि त दाजु, अरू जातको। हाम्रो लिम्बूको त्यस्तो पकाएर बोक्नुपर्छ। पेरेङ्गो भाइ यहाँ कतिवटा चाहिन्छ? 3 4 4वटा पेरेङ्गो चाहिन्थ्यो, मासुसँग 5वटा 6वटा।
अब त्यो धान नाच्दाखेरि थुन्से बोकेर भन्नेको गीत एउटा निकाल त। त्यो
थुम्चेको भारी बिसौने।
अलि खाँदा कसरी बाँडिदिन्छ चेलीले, सोल्टिनीले भए नि बाँडिदिन्छ
यो भराउनु पर्छ, यो सम्झिएको थियो, यो सम्झिनु पर्छ।
यो यहाँ कति बोतल पर्छ? यो कति बोतल यहाँ लिनु न सबै रक्सी।
कुरा। त्यसरी हामी भनेको मर्दा पनि एक्लै।
अब त्यो चाहिँ बेगमा सानो बेला भयो यार, फेरि क्या हो यहाँ लगाएको त पुरानो झरेको त भएन। यहाँ आँट्छ कि आँट्दैन यसको फेरि हो? ए आँट्दैन होला यसको बुढामा त। एक योमा त रक्सी आँट्दैन कि क्या हो? ए होइन रक्सी, यो रक्सी पोख्यो भने त बिजोग भयो नि फेरि। आमामा बाइकमा पेचिएर फुट्यो भने बिजोग। ओइ रक्सी चुन्छ कि क्या? चुना त रक्सी खाने अझै बिचको नमिल्ने के भयो? ल ल अब अर्को आँटेन। भात पनि पसेन, तेल पनि पसेन कति बेला। ल ल अब अरू आँटेन हौ। यस्तो त्यो पेटेकै पेटेको कट साह्रै नराम्रो हो, छोटो छोटो लुङ्गी लगाएर बिजोग। यो बोर्की बोकी बोकी यो चाहिँ किन लाउनु? छि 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 छि। ए यता हेर्नु, यहाँ सिन्दुर लाउनु पर्छ, सिन्दुर सिन्दुर, लिपस्टिकको सिन्दुर लाउनु पऱ्यो नि। यता हेर्नु, ठिकै गरिन्छ। बुबा हेर्नु, कान्छा एकछिन त्यो सुकोस् पहिला। ए कान्छा, यो त्यो होइन, यो लगाएर लाउनु त, यो लगाएर। रातो सेतो छ त नि। अब सिन्दुर ए ल
त
अँ टाउको त जद।
त्यो के छ यो
ल हिरो नि भयो,
कतिको स्वाद कि छैन ए स्वाद छ हो।
सेतो भयो, सुहायो सुहायो। यहाँ कपालमा चाहिँ कालो मेहेन्दी लाउनु पर्थ्यो होइन। अब बुर्की लाउनु त एकचोटि बुर्की। त्यो अर्को छ हिरो। के लगाइदिन्छ है तिमीहरूले गिफ्ट आज? बुर्की लाउनु। लु कान्छा छिटो गर्न, ढिलो भयो। यो लुङ्गी केमा भात अब तलै गएर खाऊ होला।
खाउन त धेरै छ त
आफै तताउँदा हुँदैन थियो जहिले। मेरो त हातको हेरेर हुन्छ। म चारो पकाउनु कि कुँडो पकाउनु कि के के गर्नु? कुँडो उल्टो भयो त्यो बुर्की। तपाईँ हिँड्दै गर्नु त, त्यो त हिँड्दै गर्छ, उयो गर्छ। चौचौ अघि बाहिर लगाएको नि। मेरो आमा चाहिँ रेडी भयो। सम्धि गाउँमा गएर, त्यहाँ सम्धि गाउँ गएर जाँदा चाहिँ धेरै खाने होइन नि फेरि।
यो त के भयो कस्तो भयो? ठिकै होला
राम्रै भयो हौ कति चाहिँ नि।
है।
सुहायो। जुत्ता लाउनु, जुत्ता मजा लाउनु त्यहाँ, जुत्ता र मजा लाउनु त्यहाँ। ल प्याक गरिदिन्छु। त्यो उयो बोराभित्रै लगाइदिइरहेको छु होला। प्लास्टिकमा पोको पारेर गर्दै हाँस्दैछ। के छ बुवा, ठिक छ?
मेरो कस्तो भयो? अझ खाऊ
हिरो नि भयो। ल सम्झिने गाउँ गएर त्यहाँ धेरै गएर जाँदा चाहिँ त्यहाँ रुचाउँदैन नि, लाज हुन्छ फेरि।
एक भन्नु अझ
यो छ हौ यहाँ, एकछिन पढिदिनु त यहाँ।
काम
ल यसै पढिनु है, नछोड्नु है, नछोड्नु है ल।
सही लगाउनु पर्ने एक बोतल
यहाँ काँडो लाग्छ,
चिन्ने वाला भाइ बारे पनि
के पनि हुँदैन। ल ल जुत्ता लाउनु थुनिदिएको यो चुरा भएन यो।
के हातमा नापेर
ल ठिकै छ त हौ, अनि कस्तो यात्रो लिएर भन्छ हौ भन। ए ठिकै हुन्छ त अनि।
त्यो अब त्यो खोइ कहाँ
गाला पनि धोएको छुइनँ आज मैले। कति बेला खाना पकाएर खुवाउनु हाम्रो बुवालाई कुनै। कान्छा चिसो सब्जी खाइस्? सब्जी चिसो खाएको? ठिक गरिस् रहेछस्, ठिक गरिस्। ल म अघि छेडेर कपडा कम्ती पर्छेन, कहिले धोइदिनु।
तिम्रो साँचेको साँचेको
कपाल भनेको अहिलेदेखि धोएको होइन, मैले धोएको छुइनँ यार। कति दिन भइसक्यो मैले कपाल नधोएको नि। हाँ क्या हो? हाँ केले कुँडो पोखा कुखुराले
सानो कुरो भएपछि त्यो
पोखाएर त्यो भाँडाको सानो
के होला
कुँडै पकाएको छैन, कुँडो पकाउनु पनि चारो टिपेर लु छिटो जानु। ए बुढी मान्छेहरूलाई मलाई र मलाई बिजोग भइसक्यो, कामै दिँदैछैन, कम्ती मैलो परेछ नुहाउनु पर्ने यार। आमामा अब के लाने, के लाग्यो पछाडिको स्वेटरमा? हिजो अस्ति त अलिक मोटी मोटी थियो जस्तो लाग्यो। म झापा गएको त मान्छे त खराम खुरुम झरेको क्या। कपाल कम्ती लटा परेछ नि यार, कति दिन भइसक्यो मैले कपाल नधोएको यार। आमामा के भएको नि यो मौसम यस्तो। आमा यति बेला घाम मजाले टनटनी लानु पर्ने, पानी पर्ला जस्तो भइसक्यो। हाँस्दैछ यसको बुढीलाई हेर्दै नि। प्याक गरिदिनु लाग्यो। अब सम्धि गाउँमा हाम्रो आन्छ। ल बाई बाई गरेर पठाउनु त यहाँ। बाई बाई, यता हेर्नु न एकचोटि, कहिले आउने? ल बाई बाई गरेर जानुभयो। कान्छा चाहिँ अघि भारी बोकेर गइसकेको छ। आमा जानुभयो, अब तपाईँले एक्लै छोडेर बुवा। यता हेर्नु त यहाँ बुवा, आमा त गयो त। आमा मेचन खान गइसक्यो सम्धि गाउँमा होइन, बुवालाई एक्लै छोडेर होइन बुवा? अह अनि लिम्बू गाउँबाट हकतप्पा लिएर आउँछ त नि, सम्धिनी छोरीले पठाइदिन्छ। अब चाहिँ मेरो आमा भाइहरूलाई मैले बिदा गरिसकेको छु। अब काम गर्नुपर्ने हुन्छ मैले चाहिँ घरको कामहरू होइन। बुवा र म मात्रै भयौँ, खाना पकाएर खानु पनि अल्छी लागिरहेको छ। हाम्रो तुम्मालाई चाहिँ ए बुवालाई चाहिँ त्यही थियौँ ल, मलाई एकदम धेरै अल्छी लागिरहेको छ कि अब कुँडो सुँडो पकाउनु पर्ने।
हाम्रोमै खानु न। हुन्छ।